हरेक तरहको काम कारबाहीहरू, राम्रो नराम्रो कुराहरू र कतिपय कुराहरू कि समाजको बिना त्यो सफल हुन नसक्ने स्थितिहरू पनि आउन सक्छन्। त्यस्तो कुरामा उहाँहरूले त्यो हुनुपर्छ, सङ्गठित हुनुपर्छ, यहाँ एउटा समाज हुनुपर्छ भनेर सालाहरूको धेरै पहिलादेखि सोच विचार रहेछ। तर त्यसलाई केही कारणवश त्यस्तो हुन सकेन। तर 2071 सालमा फेरि सबैको मिलिमतो या सबैको सरसल्लाहबाट यो समाज बिम काठमाडौँ समाज भनेर पहिला हामीले गठन गऱ्यौँ। तर यसलाई फेरि यसलाई निरन्तर दिनुपर्छ आधिकारिक रूपले भन्नुको कारणले गर्दाखेरि फेरि 2075 सालदेखि हामीहरूले दर्ता गऱ्यौँ यो समाज। दर्ता गरेपछि त्यसको पछि पनि, त्योभन्दा पहिला पनि युकेबाट धेरै ठुलो कामहरू गरे, सब भयो। अब त्यसमा पनि सबै बाहिरको भित्रको सबै काठमाडौँको सबै मिलेर अब मृत्यु, घायल, त्यो पनि क्याटेगोरी छुट्याएर, सख्त घायल, नर्मल घायलहरू त्यस्तो छुट्याएर तिनीहरूलाई राहत हामीले प्रदान गऱ्यौँ। र सुरुमा त्यो यसले हाराहारीमा त्यो कुमार पुनले पाए। अब त्यसको पछि अब ऊ भयो, बाढी पहिरोको कुराहरू भए। बाढी पहिरोको पनि लगभग 71-72 लाख उठाएर अब त्यो हामीले जग्गा किनिदियौँ। जो 33 घर थियो, त्यो 33 घर थियो, 33 घरमा एक घर खिमेला छोडेर 32 घरलाई राहत दिनेको क्रममा एक द्वार प्रणालीद्वारा भन्नाले स्थानीय सरकार प्लस हामी बिम मालिका सङ्घ मिलेर तिनीहरूलाई 22 घरलाई 5 लाखको दरले र 10 घरलाई जग्गा किनिदिएर मोनाले घर बनाइदिएर त्यहाँ एउटा राहत त्यहाँ पनि एउटा प्रदान गरिदियो। र त्यसको पछि पनि फेरि पर्वचेलामा अब त्यहाँ घरहरू बनाउने प्रोग्राम गरे। अनि बिम मालिका सङ्घले मात्रै एउटा गोलघर बनाइदिउँ भन्ने निर्णय भयो। अनि त्यो गोलघरको लागि लगभग 28-29 लाख पैसा त्यहाँ खर्च भयो। हामीले सम्पन्न गरेर उहाँहरूलाई हस्तान्तरण गरियो। अनि यस्तै तरिकाले हामीलाई, मैले यो भन्नुको अर्थ के भने, सालाजी अहिले उपाध्यक्षमा हुनुहुन्छ, अब भोलि गएर अध्यक्ष बन्नुहुन्छ। अब सधैँभरि एउटै मान्छेले गर्ने कुरा त भएन। र सबभन्दा ठुलो यस हाम्रो प्रवासमा रहे तापनि बिमलाई सम्झेर हामीले जो पनि गरेको छौँ, 18-19 देशबाट जति सहयोग आइरहेछ, के अरे युकेको पहलबाट, त्यो एकदमै सदुपयोग, एक फुटेको कौडी कहीँ तलमाथि नगरिकन जहाँ लगाउनु पर्ने हो, जहाँ त्यो खर्च गर्नुपर्ने भनेर उनीहरूले भनेको छन्, त्यही अनुसार हामीले त्यो परिचालन गरेर खर्च गरिदिएको छौँ। र त्यस्तै अब भविष्यमा पनि उहाँ उपाध्यक्ष हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि जो पनि अब हामी त 10-10, 11 वर्ष गरिसक्यौँ, तर आगामी दिनमा चयन हुने कार्य समितिहरूलाई उहाँहरूको ठुलो सहयोग मिल्नेछ भन्ने आशाले होइन, जम्मा भएर बसौँ भनेर एउटा उहाँ जस्तो व्यक्तित्वहरू आउँदाखेरि वास्तै नगरेको जस्तो हुँदा उहाँहरूलाई पनि दुःख लाग्छ। उहाँ जाँदा केही पनि वास्ता गर्दैनन्, हामीले मात्र के यहाँदेखि असिना पसिनाको धन उठाउँदै पठाउँदै गर्ने हो भन्ने त्यो लाग्ला र त्यो गुनासोदेखि हामी वञ्चित हौँ भन्ने हिसाबले यो जम्मा भइयो र शुभकामना छ। त्यस्तै सालाको परिवारमा पनि अब सबै उहाँ सेट भइसके, अब परिवारै जानुभयो। अब उहाँहरूको पनि सबै परिवारमा र जेठीको पनि सबै परिवारमा भविष्य उज्जवल रहोस्, के अरे तपाईँहरूको मनोकामना सम्पूर्ण सफल रहोस्। अनि गएर यी छोराछोरी परिवारमा सदा सदा मिलनसारको भावनाले जीवन बितोस् र तिमीहरूको इच्छा रहर अनुसारको धन दौलत भन्ने चिजमा कमी कहिले नआओस् मेरा साली सालालाई।
एकदमै राम्रो लाइट आयो।
अनि गएर सङ्घमा त्यो भएर मन मिलाएर परिवारभित्र जसोतसो मन मिलाएर काम कारबाही गर्यो भने धेरै नै सफल पाउन सकिन्छ। टिकाले सम्मान गरिदिनु हुन हाम्रो यस समाजका उपाध्यक्ष रिप्सरा पाइजा अनि हाम्रा यस समाजका सल्लाहकारहरूलाई र
मेरो तर्फबाट छिट्टो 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 हो नि, म त एकदम क्विक फर्स्ट, जमाना क्विक फर्स्टको छ।
ए, अनि कति दुईटा छ?
छ।
अनि हाम्रो निवर्तमान उपाध्यक्ष चन्द्रमाया जुक्जालीज्यू पनि।
यसरी यसरी समाउँछु के।
यहाँ औँला औँला नआओस् क्या।
आउँदैन है औँला।
जुक्जालीज्यू।
पनि।
मेरो अध्यक्ष उहाँलाई दिएको हो क्या, त्यो उपाध्यक्ष होइन, यो लिस्टर पाइजालाई दिएको हो कि, अनि त्यो भएर नि यहाँ
हाम्रो निवर्तमान उपाध्यक्ष चन्द्रमाया जुक्जालीज्यू पनि आफ्नो परिवारसँग अस्ट्रेलिया बसेर फेरि आफ्ना देशमा फर्किनु भएको थियो र उहाँ पनि एउटा सफल योग्य अभिभावकको उसमा गिनिनुहुन्छ डचमा। उहाँको पनि यो परिवार सम्पूर्ण परिवार अस्ट्रेलियामा हुनुहुन्छ। सङ्घमा गएर डक्टर, अनि गएर आर्मीको अफसर, अनि गएर नर्सहरू, यस्ता सबै आफ्नो खुट्टामा उभ्याएर हर तरहदेखि सफलता प्राप्त गर्नुभएको निवर्तमान चन्द्रमाया जुक्जालीज्यूलाई पनि अब खादामालाले सम्मान गरियो। अब यस्तै प्रकारले हाम्रो सुब्दार साहब, हाम्रो सुब्दार मुक्ति जुक्जालीज्यू, उहाँ पनि इन्डिया आर्मीमा सुब्दार ऱ्याङ्कसम्म पाएर अनि उहाँ तातोपानीमा आफ्नो घर गृहस्थी जमाएर अनि आफ्नो आफ्नो छोराछोरीहरूलाई आफ्नो शब्द सानाले केही अर्थी ज्ञानहरू या यो समाजको लागि के भन्न दिनु हुन अनुरोध गर्दछु।
Thank you हाम्रो आदरणीय भेनाज्यूलाई र त्यस्तै गरेर सम्पूर्ण आदरणीय विशिष्ट व्यक्तिहरू सम्पूर्णलाई म एकमुष्ट धन्यवाद भन्न चाहन्छु र विनम्र दशौँमा विनम्र नमस्कार पनि गर्न चाहन्छु। र विशेष गरेर देवमालिका सङ्घ काठमाडौँमा अब एकदमै राम्रो अब भूमिका निभाउनु भएको छ सम्पूर्ण जिम्मेवारी व्यक्तिहरूले। र आज चाहिँ आदरणीय काका देवमालिका सङ्घका अध्यक्ष आदरणीय काका देवप्रसाद जुक्जालीज्यू आउनु भएको छैन र पनि यहाँ अब उपाध्यक्षज्यू सम्पूर्णलाई चाहिँ यहाँ उपस्थित देखेँ। र जे होस्, हामीले सोचेको कल्पना गरेको भन्दा एकदमै राम्रो गरेर चाहिँ तपाईँहरूले आफ्नो ठाउँबाट एकदमै राम्रो आफ्नो कर्तव्य निभाउनु भएको छ। र अब यो समाजसेवा भन्ने कुरा अब आफ्नो विभिन्न चाहिँ नि अब दुःख कष्ट आफ्नो परिवारको सबै कुरा चाहिँ त्यागेर एउटा चाहिँ त्यसलाई चाहिँ साइड राखेर आफ्नो चाहिँ नि समाजसेवामा चाहिँ यसरी चाहिँ खटिएर काम गर्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अघि नैदेखि भेनाजुले मलाई भन्नुभयो, उपाध्यक्ष उपाध्यक्ष भन्नुभएको थियो। बिमा मालिका सङ्घको चाहिँ नि म साधारण सदस्य भन्नाले एक्टिभ सदस्य भन्छ यसलाई, एक्टिभ सदस्यमा छु म। र बिमा मालिका सङ्घको एक्टिभ सदस्यमा छु भने बिमा समाज युकेको चाहिँ नि म उपाध्यक्षमा छु। र यसमा चाहिँ नि अब जानकारी गराउन चाहन्छु, त्यसको लागि मिसअन्डरस्ट्यान्डिङ भयो भने होइन। र जे होस् अब खुसी लाग्यो, जे होस् तपाईँहरूले एकदमै अब सोचेको भन्दा राम्रो काम गर्नुभएको छ समाजको लागि। यही त हो नि, म पनि यही ठाउँमा अघि नै भनिहाल्नुभयो, यही काठमाडौँमा नै म चाहिँ धेरै साल स्ट्रगल गरेर आफ्नो जीवनको अब फ्युचरको लागि चाहिँ नि केही अब राम्रो हुन्छ कि भन्ने हिसाबले चाहिँ नि अब मैले यही ठाउँमा स्ट्रगल गरेर म विदेशमा गएर अब आफ्नो कर्मभूमि बनाइरहेको छु होइन। आफ्नो धन्यवाद।
ल, अब खानेपिने के के तयार भएको छ?
डिमगर डिमगर खानाको निम्ति जाऊ।
आजको खानेकुराको चाहिँ मेरो उसमा गरिदियो, अरू मेरो स्पोन्सरमा गरिदियो आजको खानेकुरा चाहिँ। अनि अरू चाहिँ म सक्दिनँ। पोहोर मात्रै आएको हौँ, पोहोर मात्रै बिहामा दिएकै हौँ। अहिले मात्रै एक वर्षमा आएको छु अस्ट्रेलियाबाट, तर कमाएर आएको होइन क्या, म चाहिँ रमाउन गएको, रमाएर आएको हुनाले गर्दाखेरि खानाको स्पोन्सर चाहिँ गर्न सक्छु, अरू चाहिँ अरू सक्दिनँ। धन्यवाद सबैजनालाई, बाई बाई।